प्रधानमन्त्री केपी ओलीको अवस्था खतरामुक्त। निर्वाचनमा निर्धक्क भएर भाग लिन निर्वाचन आयोगको आग्रह, सबै तयारी पूरा भएको जानकारी। सीमा विवादबारे परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले अध्ययन गर्ने। कारागारलाई उत्पादन स्थल बनाउने प्रदेश 3 आन्तरिक मामिला मन्त्री शालिकराम जम्कट्टेलको भनाई। सेना प्रहरीकै नक्कली डकुमेन्ट बनाउने गिरोह काठमाडौंबाट पक्राउ, विभिन्न विद्यालयहरूको शैक्षिक प्रमाणपत्र लगायतका विभिन्न सामग्री बरामद। दैलेखमा माइक्रोबस दुर्घटना, 3 जनाको मृत्यु, 15 जना घाइते। नेपाली भूमि अतिक्रमण गरी भारतीयले बनाएका घर टहरा सशस्त्र प्रहरीले भत्कायो। अतिक्रमणका कारण सुनसरीमा 23 सीमास्तम्भ हराए। कञ्चनपुरमा ओभरटेक गरेको न्यूमा कुटपिटबाट 22 वर्षीय युवकको हत्या, 4 जना पक्राउ। घुस लिँदा लिँदै जिल्ला प्रहरी कार्यालय सर्लाहीका इन्सपेक्टर रामकिशोर शाह पक्राउ, ठगी मुद्दा मिलाइदिने नाममा घुस लिएको खुलासा। स्थानीय बजारमा सुन चाँदीको मूल्य बढ्यो, सुनको 300 रुपैयाँ र चाँदीको 5 रुपैयाँ मूल्य प्रति तोलाले वृद्धि। शहीद स्मारक ए डिभिजन लिग ड्रमै विवाद, मनाङ र च्यासलले गर्यो बहिष्कार। अन्तर्राष्ट्रिय विद्यार्थीबारे अस्ट्रेलियाका शिक्षा मन्त्रीको चासो, विश्वविद्यालयलाई सचेत रहन आग्रह। र गान्धीको हत्यारालाई देशभक्त भन्ने भाजपाकी सांसद प्रज्ञा सिंह ठाकुरले मागिन् माफी, आफ्नो अभिव्यक्तिलाई गलत ढङ्गबाट प्रचार गरेको आरोप।